आज हामीले यो काठमाडौँ, भक्तपुर, ललितपुर तिनै क्षेत्रमा, तिनै जिल्लामा एकै दिनमा उहाँहरूको प्रचार प्रसार के छ सबै दलको र स्थलगत रूपमा उहाँहरूको उम्मेदवार र उहाँहरूको जुन अहिले प्रचार प्रसारमा कस्तो स्थिति छ भन्ने विषयवस्तुमा हामी यहाँ ललितपुर आइपुग्दाखेरि ललितपुरको क्षेत्र नम्बर 3 मा उज्यालो नेपाल पार्टीबाट उम्मेदवार दिनुभएका उम्मेदवार यहाँ भैँसेपाटीमा भेट भयो। उहाँको छोटो संवाद हामीले लिने कोसिस गर्दाखेरि र यो ललितपुर क्षेत्र नम्बर 3 मा उहाँको उज्यालो पार्टीको कस्तो स्थिति छ भन्ने विषयवस्तु उहाँकै मुखबाट।
नमस्ते, म डाक्टर विजय पन्त, उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य र ललितपुर क्षेत्र नम्बर 3 मा बत्ती बालेर आएको उम्मेदवार। अब मेरो यो क्याम्पेनिङ चाहिँ अलिक फरक छ, किनभने मैले देखेको प्रत्यक्ष रूपमा देखेको क्याम्पेनिङ चाहिँ उज्जवल थापाको क्याम्पेनिङ। उहाँ एक्लै हिँड्नु भएको थियो, एउटा ठेलागाडा लिएर, कुकुर चिन्ह लिएर। म चाहिँ एक्लै हिँडेको छु बाइक लिएर र एउटा दुईवटा साथीभाइ दिदीबहिनी लिएर हिँडेको थिएँ। अब यही क्रममा चाहिँ बढ्दै जाने क्रममा म हरेक मतदातासँग आफ्नै रूपले प्रत्यक्ष भेटघाट गरेर सकेसम्म भेटिरहेको छु र लगभग लगभग डेढवटा एउटा फुल भएर डेढवटा चाहिँ नोट कपी चाहिँ नाम र नम्बर टिपेर मैले सिधाएको छु। अब म चाहिँ प्रत्यक्ष भेट्दाखेरि हरेक मान्छेलाई कम्तीमा 5 देखि 10 मिनट दिइरहेको छु क्या। बुझ्दै गर्दाखेरि चाहिँ यति धेरै निराशा छ र सँगसँगै चाहिँ आशा पनि छ, नयाँबाट आशा छ। र यो नयाँबाट आशा चाहिँ म चाहिँ मेरो उम्मेदवारी र दर्ता चाहिँ यो म चाहिँ उठेको के को लागि भनेर भन्दाखेरि मेरो आउने आगामी पुस्ताको लागि चाहिँ यो खाल्डो खन्ने प्रवृत्तिबाट बनेको जुन राजनीतिक संस्कार छ त्यसको अन्त्य हुनुपर्छ भनेर। है नयाँ के को लागि भन्दा पुरानो हटाउनु लागि, पुरानो किन हटाउने नयाँ आउनुको लागि, यो त होइन नि त। राजनीति गर्ने र एउटा जनप्रतिनिधिले चाहिँ जनताको अपेक्षा चाहिँ टपक्क टिपेर टिप्नुपर्छ र त्यो कुरालाई लगेर सदन अथवा सत्तालाई बुझाउनुपर्छ। सक्दैन भने किन सक्दैन भन्ने कुरा पनि जनतासम्म आएर बुझाउनुपर्छ। तर अधिकांश मैले भेटेका मान्छेहरूले चाहिँ हाम्रो भोटरहरूले चाहिँ के भनिरहनु भएको छ भने बुढादेखि बच्चासम्म सबजनाले चाहिँ के भनिरहनु भएको छ, भोट एकचोटि दिइसकेपछि फर्केर आउँदैनन्, तपाईँ पनि त्यही हुने हो कि भन्दाखेरि चाहिँ यो चाहिँ प्रवृत्ति रहेछ नि त। र म चाहिँ यस्तो जनप्रतिनिधि हुनुपर्छ भन्ने लाग्छ कि त्यो यस्तो जनप्रतिनिधि हुने प्रयास गरिरहेको छु कि जो चाहिँ जनतासँगै बस्छ उसको सुखमा र दुःखमा। यति भइदियो भने चाहिँ हामीले सोचेको समाज र राष्ट्र निर्माण हुन्छ।
अब यसमा तपाईँले छोटो कुरा मात्रै जोडे, जुन जनतासँग भोट मागिसकेपछि भोट लिइसकेपछि फर्किँदैन भन्नुभयो, सम्भवतः उहाँहरू सदनमा गइसकेपछि सदनको काम हुन्छ, सबै कुराहरू हुन्छ, त्यो एउटा प्रक्रियागत कुरा हो। तर जनतासँग जोड्नलाई हामी सञ्चारकर्मीहरूले पनि एउटा कुरा चाहिँ कैयौँ सञ्चारकर्मीहरूले भन्नुभएको छैन होला अथवा कैयौँ उम्मेदवारहरूले भन्नुभएको छैन होला, जनताको दैनिकी चल्ने जुन सडक, बत्ती, पानी, स्कुल, स्वास्थ्य, यी आधारभूत कुराहरू तपाईँहरूले जनताको माझमा घर दैलोमा पुर्यायो भने त उहाँहरूले त तपाईँहरूले सधैँ सम्झिनुहुन्छ कि यो चाहिँ पटक्कै छैन नि, यो चाहिँ तपाईँको के छ?
यो त भइहाल्यो। हेर्नुहोस्, मैले चाहिँ बुझेको के भनेर भन्दाखेरि जनता जनार्दन हो। तपाईँ जनार्दन भनेको भगवान हो। तपाईँ त्यो मन्दिरमा कसैले सुन पनि चढाउँछ, तपाईँले लगेर एक टुक्रा फुल पनि चढाउनु भयो भने त्यो बराबर आउँछ। जनार्दनको अगाडि तपाईँले लगेर बुझाउन सक्नु पर्थ्यो कि किन मैले ल्याउन सकिनँ, मैले भनेका गफहरू किन पुरा गर्न सकिनँ, त्यो बुझाउने अभाव हो। त्यो लाजले, त्यो डरले, त्यो घिनले, सायद घिन पनि लाग्यो होला जनार्दनसँग होइन, त्यसै भएर उनीहरू जनतासँग नगएको हुन्। हेर्नुहोस्, अहिलेसम्मको राजनीतिक प्रक्रियामा 70-80 वर्ष कति भयो प्र्याक्टिस भएको, त्यसमा हरेक नेताले ठुल्ठुला भाषण र गफ दिएको छ, तर जनताको मनमा के छ भन्ने बुझ्न सकेका छैन। हरेक पटकको भोटमा चाहिँ यसले मेरो मनको कुरा बुझ्ला भनेर दिएको छन्। उनीहरूलाई बत्ती, रोड, बिजुली यी त कोल्याट्रल हुन्, हुँदै जाने समयक्रमसँगै हुँदै जाने कुराहरू। एउटा जनप्रतिनिधि चाहिँ जनतासँगै हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
भनेपछि तपाईँ अबको यो प्रचार प्रसारमा तपाईँले अनुभूतिको गरेको र तपाईँले जनता माझबाट पाएको जुन फिडब्याकहरू चाहिँ यी र यस्तै छन् र योसँगै केन्द्रित हुन्छ भन्ने तपाईँको अठोट छ।
यसमा चाहिँ एउटा कुरा याद थप्न चाहन्छु चाहिँ, हाम्रो समाजमा चाहिँ जुन हिंसा छ त्यो हिंसा चाहिँ नहोस् भन्ने मैले पाएको छु। शिक्षा, स्वास्थ्य यो त्यो हुँदै गर्दाखेरि आफ्नो बच्चाहरू चाहिँ विदेश नजाओस् भन्ने पाएको छु, आफूसँगै रहोस् भन्ने पाएको छु, आउने पुस्तालाई चाहिँ राम्रो समाज दिन पाए कति राम्रो हुन्थ्यो भन्ने पाएको छु। हेर्नुहोस्, हरेक व्यक्तिले आफ्नो बच्चा र स्वास्थ्य, शिक्षा र स्वास्थ्य त आफ्नै पेट खल्तीबाट कटाएर दिइरहेछ नि त। राज्यले त गर्नुपर्ने एउटा अभिभावकीय दायित्व थियो, त्यो दायित्व भनेको प्रमुख भनेको त सेक्युरिटी दिने हो नि त। त्यसैको लागि त स्टेट र गभर्मेन्ट हुन्छ नि त। त्यो एउटा चाहिँ दियोस् भन्ने चाहना चाहिँ मैले पाएको छु, जुन चाहिँ 23 र 24 को घटनाले चाहिँ अलिकति डरको अवस्था भएको छ। यसलाई चाहिँ जनप्रतिनिधिले, मैले भने जनप्रतिनिधि जनतासँग जोडियो भने चाहिँ यो डर सब साम्य हुन्छ, मनभित्र भएका क्लेश, द्वेष, रिस, राग सबै अन्त्य हुन्छ।
जस्तो युथ लिडर, तपाईँ युथ लिडरमा जस्तो जनतालाई सेवा सुविधा सेक्युरिटीको कुरा गर्नुभयो, तर नेतृत्वले गार्जेनसिप चाहिँ नेपालमा चाहेको बेलामा लिनुपर्ने र दिनुपर्ने त्यो चाहिँ दिइरहेको छैन।
हजुर हजुर,
अब तपाईँ त युथ हुनुहुन्छ, जस्तो युथले त यसलाई अलि बढी जोड दिनुहुन्छ कि अलि त्यसलाई मिलाएर मात्रै लानुहुन्छ?
यो सबै कुरा चाहिँ हामी व्यक्तिवादी चरित्रमा भएको भएर चाहिँ हामीले एउटा व्यक्ति विशेषमा चाहिँ सबै कुरा देख्यौँ कि हिरो क्यारेक्टर देख्यौँ, एकदम बडेमान सुपरम्यान क्यारेक्टर होइन, सुपर हिरो क्यारेक्टर देखेको भएर यो समस्या आएको हो। लिडरसिप भनेको चाहिँ सामूहिक हुन्छ, कलेक्टिभ लिडरसिप हुनुपर्छ, एकजना मान्छे मात्र होइन है, एउटा टिमै हुन्छ। यो टिमको गठन भयो भने चाहिँ यसले चाहिँ जनताको विचार टपक्क टिप्न सक्छ के। एउटा मान्छे विशेषले लिने कि नलिने, एउटा भागे अर्को आउला, अर्को भागे अर्को आउला नि त। हामी त एकजनामा भर परेर बसेका छौँ, त्यस्तो हुनुहुन्न। यसको लागि चाहिँ मैले भने यसको समाधान भनेकै जुन अस्तिको दिन हामीले सोचेका लिडर आफ्नो दायित्वबाट भागे अथवा भगाई अथवा जे कारण भयो, उहाँको पर्सनल पनि रिजनहरू होला, यसको लागि चाहिँ गर्न के सकिन्छ भन्दाखेरि कलेक्टिभ लिडरसिपको कुरा आउनुपर्छ। एउटा व्यक्ति विशेषभन्दा पनि सामूहिक लिडरसिपको कुरा आयो भने चाहिँ यसले चाहिँ त्यस पछाडि चाहिँ सामूहिक भावना आएर हाम्रो समाजै त्यस्तै छ, कोही एउटा व्यक्ति विशेष, एउटा जाति विशेष, एउटा धर्म विशेष होइन, सबैजनालाई मिलाएर लान सक्यो भने चाहिँ एउटा राम्रो सबल नेतृत्व र सबल देश बन्छ, सबल नेपाल बन्छ, देश चाहिँ अब्बल हुन्छ। हामी head to head, neck to neck अरू देशको अगाडि उभिन सक्छौँ जस्तो लाग्छ मलाई।
हस् त, समयको लागि तपाईँलाई।
Thank you very much.